मलाई पनि सोध्नु न यार काण्डको बारेमा।
ल थोरै भनिदिनुहोस् न त, के भन्न चाहनुहुन्छ?
म त भन्दिनँ, म त ज्यानजालो भन्दिनँ।
जो दोषी छ त्यसले चाहिँ भक्कु सजाय पाओस्, जो निर्दोष छ त्यसले चाहिँ
तर कानुनले खोज्छ, अब कानुनले नभइकन हामीले बोल्नै मिल्दैन क्या त्यो विषयमा। मान्छेहरू कति धेरै बोलेको छन् नि त, सो कोही पनि नबोलिदिने यो विषयमा। बिचरा एमसिसी नै दबियो क्या यो कुराले गर्दाखेरि चाहिँ है मान्छेहरूले,
हो, राइट राइट राइट,
सही हो नि हो
होइन
absolutely right.
यार।
एमसिसी नै दबियो क्या बिचरा यार।
त्यो भने ल
त्यो चस गर त यार हो नि बिचरा।
चस्का ओ कत्रो एङ्ग्री भयो।
अनि
केटी मान्छेको विशेष गरी कुन ठाउँको कपाल घुम्रेको हुन्छ?
नाकको
नाकको
कानको
कानमा कपाल छ?
छैन उनलाई लाइक
होइन? जस्तो तपाईँले त सङ्गत गर्नुभयो, तपाईँले प्रोजेक्ट गर्नुभयो, काम गर्नुभयो।
अब एक दुईचोटि भेट्दैमा अब त्यसरी होइन, यस्तो हुन्छ अब मान्छेहरूको दुई तिनचोटि भेट्दैमा कस्तो हो भन्ने थाहा हुँदैन नि त।
काम गरेको हिसाबले चाहिँ कस्तो सोच्नुहुन्छ भने
त्यही भएर म चाहिँ यो कुरामा पर्नै चाहन्न, किनभने जे कुरा भएको उहाँहरू बिच भएको उहाँहरू नै सुल्झाउनुहुन्छ। हामी थर्ड पर्सनले यो होला त्यो होला भनेर भन्न मिल्दैन क्या।
यार तिमी यार छ्या, उसलाई खानै छ यार, उसले मिलाएन।
खानै छ उसलाई चाहिँ।
ए इन्टरभ्यूमा खानु हुँदैन? ए सरी,
ओके, ल अब भने चाहिँ हामी यहाँहरू तिनैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
Thank you, धन्यवाद।
thank you.
तिनैजनाको यसरी यो एउटा रमाइलो ग्रुप बनिरहेको छ आज होइन? के छ विशेष केही छ आज समारिकाबाट चाहिँ?
आज चाहिँ हाम्रो पहिलो भेट हो उहाँसँग, दिपुजीसँग र सन्तोषजीसँग, र एकदम रमाइलो भइरहेछ। हामीले भिडियोहरू बनायौँ अनि नास्ता सास्ता खाएर बसिरहेछौँ अहिले।
के विशेष के थियो आज भेटघाटको लागि?
त्यही त भेट थियो क्या।
भेटघाट मात्रै?
उहाँले ड्युक बाइक किन्नु भएको रहेछ अनि सरप्राइज दिनुभएको
उहाँले डुक बाइक किन्नुभएको रहेछ, अनि त्यो पछाडि डुक बाइकमा आउन होइन हेर्न, मैले डुक बाइक किनेछु भन्नुभएको थियो, अनि त्यही भएर हेर्न गएको।
ओ
त्यस्तो लाइक देखाउन त होइन, अब एकछिन अब भेटौँ न, अनि अब भर्खर हिजो बाइक लिएको अनि पार्टी सार्टी खाइदिउँ यसो, साथी साथी हो नि त, अनि भेटौँ न, भेट भएको थिएन नि त उहाँसँग, अनि त्यही भेटौँ भनेर चाहिँ हो।
साथी।
त्यस्तो स्पेसल त केही छैन, साथीहरू भेट्न के स्पेसल होइन, यतिकै भेट हुन्छ।
त्यही त।
फर्स्ट भेट रमाइलो भयो।
हाम्रो जहिले पनि फर्स्ट भेट बवालै हुन्छ।
योभन्दा अगाडि चिन्नु भएको थियो कि थिएन पर्सनली रूपमा हाम्रो समारिकाजीले चाहिँ यता दिपुजी अथवा सन्तोषजी?
सन्तोषजीलाई चाहिँ चिनेको थिएँ, किनभने उहाँसँग म म्याचहरू खेलिरहेको थिएँ टिकटकमा पनि, अनि उहाँको भिडियो पनि हेरिरहन्थेँ। अनि उहाँलाई चाहिँ उहाँको भिडियो चाहिँ एकदम हेर्ने, तर उहाँको नाम थाहा थिएन मलाई। अनि हिजो उसले भन्यो अनि मैले हेरेँ, अनि मैले थाहा पाएँ, तर चिन्न चाहिँ चिन्दैन।
भन्नुहोस् त नाम के हो भन्नुहोस् त ल।
दिपु हो।
दिपु हो। ओके, दिपुलाई चाहिँ कस्तो लागिरहेको छ त आज केटिएम बाइक, नयाँ बाइक?
ओ shit,
डुक बाइक होइन, ए केटिएम डुक हो नि त।
हो
oh my god,
अब मलाई त अब यस्तो एकदम ड्रिमै थियो क्या, हुन्छ नि। अनि अब हामीले 3 वर्ष अगाडिदेखि प्लानिङ गरिरहेको होइन, तर पहिला चाहिँ बाइक उता पूर्वमा हुँदा चाहिँ अर्कै कुदाइरहेको थियौँ हामीले होइन। अनि यहाँ पूर्व काठमाडौँ आएपछि पूर्वदेखि चाहिँ हामीले स्कुटी चलाइरहेको थियो। अनि मलाई चाहिँ एकदम धेरै लाइक मन थियो क्या किन्नको लागि चाहिँ, अनि अगाडिदेखि प्रोसेस गरिरहेको थियौँ, अनि अर्कै बाइक लिने भनेर सोचिरहेको थियो, तर त्यसमा चाहिँ धेरै प्रब्लमहरू आयो। MT-15मा चाहिँ इन्डियामै त्यो सोरुममा नै ब्यान्ड भएको रहेछ। सो डुक पनि एकदम धेरै मन परेको थियो, अनि त्यही लिएँ। अब एकदम खुसी लागिरहेछ मलाई। जे होस्।
सन्तोष भाइलाई कस्तो लाग्यो फर्स्ट भेट, कस्तो लाग्यो रियलमा भेट्दाखेरि?
oh my god, एकदम त्यो फर्स्ट टाइम भेटे जस्तै लागेको छैन होइन, त्यहाँ बोलिराखेकोले होला पहिलेदेखि, अनि त्यही टिकटकहरूमा भेटिराखेकोले होइन मलाई चाहिँ एकदमै खुसी लाग्यो। दुवैजना फ्रेन्डली हुनुहुँदो रहेछ। दिपुसँग त भइसकेको थियो भेट, उहाँसँग चाहिँ फर्स्ट टाइमै हो। अनि एकदम रमाइलो लाग्यो है। भन न। ए गुड।
ओके, यहाँहरू तिनैजना टिकटकबाट, विशेष गरी टिकटकबाट आउनु भएको होइन? यसरी भेटघाट भइराख्दाखेरि टिकटकबाट सफल पाइराख्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ? टिकटक लाइभबाट पनि अहिले धेरै राम्रो हुन्छ भन्ने हामीले सुनेका छौँ होइन? कस्तो हुँदो रहेछ टिकटक लाइभबाट यसरी भेटघाट हुँदा चाहिँ, यसरी चिनजान हुँदा चाहिँ कस्तो लागिरहेको छ विशेष दिपुजीलाई?
अब यस्तो हो, सुरु सुरुमा स्टार्टिङमा चाहिँ अचम्मै लाग्ने होइन, अब ग्रो अप भएको हो कि होइन कि होइन, बाटोमा हिँड्दा पनि फोटोसोटो खिच्ने होइन। मलाई त के जस्तो लाग्दैन थियो क्या, हुन्छ नि, भिडियोहरू बनाउँथेँ हाल्थेँ, तर त्यो फर्स्ट टाइम धेरै लाइक आउँदा चाहिँ अचम्मै हुँदो रहेछ क्या। मैले त अगाडि चलाएको टिकटक, अनि फेरि पछि त्यो आइडी ब्यान भएपछि मैले छोडेको थिएँ क्या, त्यसमा धेरै थिएन क्रेज। अनि मैले फर्स्टमै सायरी भने हो, अनि फर्स्टमै मिलियन क्रस थियो क्या पहिलो भिडियो होइन, हुन्छ नि।
हो
त्यतिखेर कसैले पनि भोइसमा बनाउँदैन थियो होइन, अनि मैले बनाउँथेँ क्या त्यतिखेर, मैले बनाएको फर्स्ट भिडियो होइन, जब कि मलाई त्यो पर्फेक्टली भनेको पनि थिइनँ होला, मलाई अहिले सुन्दा चाहिँ क्या मलाई त्यो ए राम्रो भनेको थिइनँ जस्तो लाग्छ होइन अहिले भन्दा चाहिँ। तर फर्स्ट भएर होला सिधै मिलियन गयो क्या मेरो भोलिपल्ट नै। म त आइडी ह्याक भयो कि होइन, के भयो ल कसले ह्याक गर्दैछ होइन भनेर पुरा केटाहरूलाई सुनाएको क्या चोकमा गएर, ओइ केटा मेरो त ह्याक भयो क्या अरे आइडी यार, 1 लाख छ त फलोवर्स त 40,000देखि त के हो के भयो भनेर क्या। अनि तर एकदम खुसी लाग्दो रहेछ। अनि ग्रो अप पनि भयो, प्लस अब यो बाइक किन्न पनि धेरै हेल्प भयो। तर यो बाइक किन्न चाहिँ फेरि धेरैजनाले सोच्नु होला टिकटकबाट कमाएकोले चाहिँ यसले बाइक साइक किन्यो यताउति सोअप गर्यो, त्यो होइन। टिकटकबाट हो प्लस पोइन्ट भएको चाहिँ धेरैजना हुनुहुन्छ माया गर्ने, तर मलाई पर्सनली पनि धेरैजनाले हेल्प गर्नुभएको छ, दिदीहरूले पनि होइन। अनि त्यो भएर चाहिँ पोसिबल भयो यो कुराको लागि। अरू अरू धेरै कुराहरू छ दिदीहरूले पनि गर्नुभएको, बाहिर हुने दिदीहरूले भाइको प्रतिभा मन पराएर धेरै गर्नुभएको छ, वेस्टर्न पनि गरिदिनु भएको छ कतिजनाले होइन। सो उहाँहरूलाई पनि एकदम एप्रिसिएट गर्छु एन्ड thank you यहीँबाट।
अब हामी कसरी हेर्छौँ भन्दा पनि एकदम खुसी लाग्यो, किनभने यो क्षेत्रमा आउनको लागि धेरैजनाले एकदम धेरै मेहनत गर्नुपर्छ नि, तर हामी त छोटो समयमा धेरैजनामा चिनिएर हामीले यो अपर्च्युनिटी पायौँ होइन। एकदम खुसी पनि लाग्छ अनि गरिरहेको छौँ, मेहनत गरिरहेको छौँ अनि हाम्रो लागि धेरै लाइक खुसीको कुरा हो त्यो। अब गाउँबाट यता सहरमा आएर गरिरहेको छौँ, आफ्नो क्षमता देखाइरहेको छौँ अनि एकदम खुसी लाग्छ, यही हो।
दिदी बहिनीको केमिस्ट्री एकदमै धेरैले रुचाउनुहुन्छ होइन?
हजुर
अहिले दिदी चाहिँ कहाँ हुनुहुन्छ रिसेन्टली?
दिदी आज उता युट्युबको भिडियो बनाउनु पर्ने थियो उसको, अनि भाइहरूको बनाइदिन गएको छ।
गाउँको बसाइ र काठमाडौँको बसाइमा के फरक पाउनुहुन्छ तपाईँहरू? अहिले सबैले तपाईँलाई त सेलिब्रेटी भन्नुहुन्छ होइन, टिकटक भिडियोहरू धेरैले बनाउनुहुन्छ, तपाईँलाई जहाँ देखे त्यहीँ। कतिको फरक, कतिको मतलब कहिले कल्पना गर्नुभएको थियो यो स्थानमा आउँछु होला, यस्तो धेरै सफलता पाउँछु होला भनेर कल्पना गर्नुभएको थियो गाउँमा हुँदाखेरि नर्मली भिडियो बनाउँदाखेरि?
कहिले पनि अब त्यो सोचिँदै सोचिँदैन नि यत्रो अब यस्तो ठाउँमा आइन्छ भनेर होइन। अब गाउँमा मैले क्वेसनै बिर्सेँ क्या, के थियो,
सोच्नु भएको थियो यस्तो ग्रो अप हुन्छ भनेर यो ठाउँमा
सोचेकै थिएन।
गुड।
त्यही त सोचेकै थिएन नि, कति खुसी लाग्छ अहिले। अब गाउँको र यहाँको के भिन्नता र, यहाँ पानी नै पहेँलो आउँछ, गाउँको सेतो पानी आउँछ, धुलोहरू हुँदैन।
हो र। तर हाम्रो चाहिँ होइन, हाम्रो ठाउँमा चाहिँ कलको पानी पहेँलो आउँछ फेरि,
हाम्रोमा कल होइन त, हाम्रो धारामै पानी सेतो आउँछ कि, कल त्यति युज गर्नुहुन्न अहिले उता।
जस्तो तपाईँ गाउँमा जन्मिनु भयो, गाउँमा हुर्किनु भयो होइन, सहरमा धेरै साथी सर्कलहरूसँग सङ्गत गर्नुभयो होला होइन, कस्तो कस्तो व्यक्तिहरू भेट्नुभयो अहिलेसम्म? कलाकारिता फिल्डलाई हेर्ने हो भने कतिले त नराम्रो नजरले हेर्छ होइन, केटी विशेष गरी केटी मान्छे चेलीबेटीहरूलाई सर्भाइभ गर्न निकै गाह्रो छ भनेर भन्नुहुन्छ धेरै नयाँ कलाकारहरूले। तपाईँलाई चाहिँ के कस्तो भइरहेको छ, कस्तो कस्तो व्यक्तिहरूसँग सङ्गत पर्नु भएको छ, कस्तो कस्तो व्यक्तिहरू भेट्नुभयो अहिलेसम्म?
व्यक्ति त सबै खालको भेटिन्छ होइन, तर लाइक कोही कोही चाहिँ अब निस्वार्थी हुन्छन् होइन, कोही कोहीको हामीलाई केही सपोर्ट गर्नु छ भने स्वार्थ हुँदैन कसैकोमा चाहिँ, तर प्राय चाहिँ अब स्वार्थले मात्रै हेर्ने है सबैजना। अब यतातिर अब हामी त लाइक सबैलाई छिटो ट्रस्ट गर्ने छ नि त, अब ह्याबिट अब उता सबैजना अब अलिक ट्रस्टेबल हुन्छन्, तर यता चाहिँ अब लाइक सबैलाई ट्रस्ट गर्नै नमिल्ने खालको रहेछ। आफू सही ठाउँमा भयो भने कसैले पनि गलत नजर लाउँदैन भन्छु कि आफू चाहिँ सही हुनु पऱ्यो होइन, आफू अलिक स्ट्रिक्ट हुनु पऱ्यो, आफू दह्रो हुनु पऱ्यो, कसैले केही गर्न सक्दैन।
तपाईँलाई कोही व्यक्तिहरू अथवा प्रोड्युसर भनौँ अथवा डाइरेक्टर भनौँ होइन, उहाँहरूबाट तपाईँको मन दुख्ने गरी त्यस्तो नराम्रो क्रियाकलाप अथवा नराम्रो नजरले हेर्ने गरी तपाईँलाई त्यसरी तपाईँले आफैले धोका खाने गरी त्यस्तो भएको छ कि छैन? अहिलेसम्म घटना घटेको छ कि छैन त्यस्तो केही?
अब लाइक त्यस्तो भन्दा नि अब डाइरेक्टरहरू लाइक प्रोड्युसरहरू सबैलाई अब म लाइक सम्मान गरेर दाजु नै भनिरहेको हुन्छु होइन, सबलाई कसैलाई पनि लाइक यसो गरेर लाइक म दाइ भनेर सम्मान गरेर म भनिहाल्छु क्या सुरुमै, अनि उहाँहरूले सोच्नु पनि हुन्न होला क्या हामीलाई त्यस्तो। अब दुईजना हुन्छौँ नि त हामी त, स्मारिका र म नै हुन्छौँ, अब दुईजना भएर पनि अब त्यस्तो कति सुनिन्छ, तर हामीलाई चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन। तर कुनै दिन भयो भने पनि हामी यसो गरेर होइन ठाडो पारेर उल्टै गाली गरेर हिँड्ने।
आफै सम्हालिन्छ।
ओ
छेउमा सन्तोष भाइ हुनुहुन्छ होइन, भाइको स्टोरी सबैलाई थाहा छ होइन, गाउँबाट धेरै दुःख गर्नुभयो, मेहनत गर्नुभयो, आज काठमाडौँ सहरमा हुनुहुन्छ होइन, के गर्दै हुनुहुन्छ, कसरी बितेको छ? तपाईँको लाइफस्टाइल पनि धेरै चेन्ज देख्छौँ हामी होइन, जुन भिडियोमा हेरेको भन्दा तपाईँको टिकटकमा हेरेको भन्दा अहिले धेरै परिवर्तन भइसकेको छ।
ओ से
के गर्दै हुनुहुन्छ रिसेन्टली र यति धेरै परिवर्तन कसरी?
परिवर्तन छ र अलिअलि चाहिँ भएको हो पहिलाको भन्दा चाहिँ धेरै। अनि त्यही हो हल्का युट्युबबाट अनि अलिअलि 5-7वटा म्युजिक भिडियोबाट। अनि अहिले चाहिँ एक्टिङ सिक्न आँटेको छु मैले। अब एक्टिङ फिल्डमा पनि लाग्नुपर्छ, नसिकी त केही हुँदैन नि त। अनि सो त्यो कुरामा पनि राम्रो हुन्छ है भनेर एक्टिङ सिकेर अनि त्यसपछि बल्ल बजारतिर छर्दिउँ कि भनेर अहिले चाहिँ कहीँ कतै पनि गएको छैन। अनि
काठमाडौँ कस्तो लागिरहेको छ, विशेष गरी गाउँबाट आउनु भएको धेरै पनि भएको छैन होइन, यहाँको वातावरण, यहाँको साथी सर्कल कतिको फरक पाउनुभयो गाउँको भन्दा?
गाउँको भन्दा त अलि राम्रै नै भन्छु है, साथी फ्रेन्ड सर्कलहरूदेखि लिएर सबै थोक राम्रो। अलिकति यही पानी सानी अलि रमाइलो चाहिँ गाउँमै हुन्छ, तर फ्रेन्ड सर्कल यताउता चाहिँ काठमाडौँमै ठिक लाग्छ मलाई चाहिँ।
समारिका कस्तो लाग्यो आज राम्रै भएर आउनुभएको छ?
कस्तो राम्रो भएर आएको।
1 किलो पाउडर घसेर आएर एकछिन भिडियोको भन्दा अर्कै अर्कै देखेर होइन, नचिने सुरुमा चाहिँ, अनि ठिकै रहेछ, फ्रेन्डली
मेरो
तर
नै रहेछ ऊ पनि। म त अलि हुन्छ नि खालको होला, डेन्जर खालको होला भने, सो खुसी लाग्यो उहाँलाई भेट्दा पनि।
समारिकालाई चाहिँ कस्तो लाग्यो सन्तोष?
मलाई उसको भिडियो त पहिलेदेखि नै एकदम मन पर्थ्यो, किनभने ऊ नेचुरल एक्ट गर्थ्यो, लाइक गाउँहरूको नेचुरल उयोहरू हुन्थ्यो नि त, अनि एकदम मन पर्थ्यो उसलाई। पहिलेदेखि नै म भन्थेँ पनि तपाईँको भिडियो मनपर्छ, फनी लाग्छ भनेर। सो भेट्न पाएँ, एकदम खुसी छु म त।
दिपुजी, समारिकाको तारिफ गर्न पर्यो भने कसरी गर्नुहुन्छ अथवा उहाँको मनपर्ने चिज के लाग्यो तपाईँलाई टक्क पहिलो नजरमा?
ओ से
पहिलो नजरमा मैले चाहिँ सिधै फेसमा हेरेको थिएँ, अनि त्यो कलिलो क्या हुन्छ नि फेस। अब मलाई चाहिँ एकदम भिडियो हेर्दा चाहिँ त्यो झगडा सगडा त्यो टाइपको भएर होला होइन, अलिक म्याच्योर लाग्ने क्या अब हुन्छ नि। अनि अहिले हेर्दा चाहिँ फर्स्टमा हेर्दा त अरे कति सानो भन्ने टाइपको भयो क्या मलाई चाहिँ, कति सानो कति क्युट टाइपको भयो।
ओ
अनि त्यसपछि अब बोल्दै गएपछि अति फ्रेन्डली क्या हामी हुन्छ नि, एक दुई घन्टामा एकदम फ्रेन्डली भयौँ। अनि त्यसपछि त उहाँको तारिफ गर्नुपर्ने कुरा त्यही एकदम खुलेर बोल्ने अनि आफ्नै सोच्ने क्या। अनि कतिजनाले चाहिँ अब म चाहिँ के भन्छु भने कतिजनाले चाहिँ यसरी खुलेर बोल्नेलाई नै विकनेस बनाइदिन्छ क्या। अब सबै कुराहरू भन्नु आफूले सेयर गरिदिन्छ नि त नजिकको सोचेर, अनि त्यही कुराहरूलाई चाहिँ फेरि अब मान्छेले त्यही कुरालाई फाइदा लिएर चाहिँ अलिक अब नराम्रो नजरले हेर्छ। सो त्यो कुरामा चाहिँ अलिकति सम्हालिनुपर्छ जस्तो लाग्छ होइन। अनि उहाँको राम्रो पोइन्ट भनेको चाहिँ एकदम फ्रेन्डली भएर बोल्ने, अनि जे छ त्यही पुरै खुलेर बोल्ने। अनि म पनि त्यस्तै छु, सन्तोष त्यस्तै होइन। अनि सन्तोषले चाहिँ एउटा कुरा चाहिँ फर्स्ट टाइम भेट्दा कसैलाई पनि चिन्दैन उसले होइन, भिडियोमा हेरेको कसैलाई पनि चिन्दैन उसले फर्स्ट टाइम भेट्दा चाहिँ, मलाई पनि चिनेन मलाई पनि चिनेन होइन। तर म चाहिँ चिनेँ, मैले चाहिँ चिनेँ।
ओके, तपाईँहरू तिनजना हुनुहुन्छ होइन, विशेष गरी छोटो एउटा गेम खेलौँ होइन। म तपाईँहरूलाई डबल मिनिङ क्वेसन गर्छु, 5वटा डबल मिनिङ हुनेछ र कसले त्यो एन्सर मिलाउनुहुन्छ हामी हेर्छौँ होइन।
ए हो,
विशेष समारिकालाई पनि हामी एक दुईवटा क्वेसन गर्छौँ। विशेष गरी सन्तोष भाइ हुनुहुन्छ, सन्तोष भाइ, दिपु भाइ तिनैजनालाई हामी क्वेसन गर्छौँ।
कसरी कस्तो भन्नाले पालै पालो भन्ने हो हामीले कि एकैचोटि जसलाई छुटाउँछ त्यसलाई, जसले छुटाउँछ त्यसले भन्ने हो, जसलाई छुटाउँछ त्यसले भन्ने?
तिनजनामा कसले मिलाउँछ?
ओके हुन्छ, म भन्छु होइन, तपाईँहरूलाई क्वेसन गर्छु।
ओके,
कुनै कुनै चाहिँ दिदीलाई अलरेडी थाहा हुनसक्छ होइन।
म चलाक हो।
दिपुले भन्नु।
ओके, म सुरुमा चाहिँ समारिकालाई नै सोध्छु।
ओके,
रेडी? दुईटा खुट्टाको बिचमा के हुन्छ?
ओ नो सेट,
विशेष गरी केटाको भनिदिनु ल।
दुईटा खुट्टाको बिचमा के हुन्छ?
समारिकालाई है ल।
ग्याप हुन्छ दुइटा खुट्टाको, दुइटा खुट्टाको बिचमा ए गुडा हुन्छ।
न
ओ
ओ सेट,
राइट हो।
राइट हो।
ओ सेट,
ओ सेट,
अब सन्तोष भाइलाई है त यो चाहिँ
ओ नो,
ओ
विशेष गरी केटी मान्छेहरूको विवाह गरिसकेपछि के बढ्छ?
पछाडिको थर नि होइन,
सेट, के बढ्छ अरे
बिहे
पछाडिको थर
केटी मान्छेको?
गरिसकेपछि केटी मान्छेहरूको के बढ्छ?
के बढ्छ? परिवारहरू बढ्छ, कपाल।
ओ सेट, म त
हो सेट, बुढी
कपाल
ओ सेट, कपाल कसरी
बुढी बढ्छ भनेर
समारिकालाई
बढ्छ?
भन्नु मिल्छ?
पनि भन्न सक्नु।
जिम्मेवारी बढ्छ होला नि।
Wow, right answer,
ओ set, मैले त भुँडी
Right answer.
right.
बढ्छ भन्थेँ त।
ओ मैले कसम भुँडी बढ्छ सोचेको थिएँ,
ओइ होइन, ल ल, मैले त भुँडी बढ्छ।
तिमीले के सोचेको थियौ?
लो सरी
ओ सेट,
तिमीहरू त्यस्तै हो। ल
Okay, next
दिपुजीलाई
दिपुजीलाई ल।
म चलाएको छु।
दिपुजीलाई 5 फिट खाल्टोमा कति माटो हुन्छ?
हे
5 फिट खाडल अथवा
त्यो त नाप्नु पऱ्यो नि त, त्यो त जोख्नु पऱ्यो नि त। अनि जेसिबी ल्याएर
न
सरी,
कतिचोटि चान्स हुन्छ यसमा?
चान्स जति पनि भयो ल, समारिकाले पनि भन्न सक्नुहुन्छ जसलाई।
पानी हुन्छ,
5 फिट खाल्टोमा कति माटो हुन्छ अरे?
5 फिट जति नै।
खाल्टोमा कति माटो हुन्छ? खाल्टोमा अब जति थियो त्यति छैन होइन, खाल्टोमा जति छ
धेरै हुन्छ।
खाल्टोमा माटै हुँदैन होइन, खाल्टो मात्र हुन्छ कि?
त्यति हुन्छ।
अँ खाल्टोमा
अँ खाल्टोमा माटै हुँदैन नि, खाल्टो।
ओ सेट, ओ सेट, मिल्यो यार।
अँ सेट, ओ खाल्टोमा माटै हुँदैन गाइस।
सही सही।
यसो सोचे
पानी हुन्छ अरे क्या, मैले चाहिँ पुरा ट्यालेन्टेड
कसरी खाल्टोमा चाहिँ पानी हुन्छ त नि?
खाल्टो भन्ने बित्तिकै खाली हो नि त है। ओ
अनि माटो खन्दा खन्दै पानी आउँछ नि त तलको।
होइन यो तराई होइन,
आमै हो र,
ओके, एउटा गाउँ खाने कथा छ एकदमै पुरानो।
यो चाहिँ जसले छिटो भन्छ त्यसले हो।
मेरो गाउँ चाहिँ खान नपाएँ है।
नो नो नो, यो समारिकाको लागि र त्यसपछि आउँछ पालो सन्तोष भाइको लागि।
ए ल
सायद दिपुलाई थाहा हुन सक्छ।
ओ सेट,
आउँछ भने नबोल है।
गाउँ खाने कथा है।
ल
तनक्क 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 तान, तिनवटा कन्डो छवटा कान के हो?
ओ सेट।
के
तनक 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 तान, तिनवटा कन्डो छवटा कान,
तिनवटा कन्डो छवटा
सेट
ढाड होइन त्यो भनेको
छवटा कान।
छ
झाँडको चाहिँ छवटा कान कसरी हुन्छ त नि?
होइन हौ, लाइक उहाँले एकछिन पक्राउनु, त्यो कोही जनावर होला लाइक छवटा कान,
छवटा कानै हुन्छ क्या। तनक्क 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 तान, तिनवटा कन्डो छवटा कान।
ओ सेट।
के तन्किनेवाला छवटा कान भएको के हो र
गाउँ खाने कथा हो क्या यो, गाउँ खाने।
भनेको?
अर्कै हुन्छ नि त।
खाने कता थाहा छ, पास मलाई आएन यो त, तिमीलाई आउँछ हो?
सन्तोष,
के लिभिङ थिङ हो कि नन लिभिङ थिङ त्यति भन्नु म ठ्याक्कै ल्याइदिन्छु।
मलाई आइसक्यो
सन्तोषलाई ल तपाईँको मनमा के छ भनिदिनुहोस् सन्तोष।
लिभिङ थिङ कि नन लिभिङ थिङ भन्नु त।
तिमीलाई जे आउँछ त्यही भन।
कहाँ, त्यो तिमीलाई जे आउँछ त्यही पो भन्नु पऱ्यो त।
आउँदैन यसलाई, आउँदैन।
आयो सन्तोष बेब,
न न न, वेट वेट, उसले भन्छ एउटा त भन्नै पर्छ सन्तोषले।
एउटा भन न, अब जुनै भए पनि एउटा भनिदेऊ न।
सन्तोषले गाउँघरमा गरेकै काम हो
अँ
ओ सेट।
ए मलाई थाहा पायो,
के हो?
ओ
छवटा मात्रै कान त हुँदैन, डोको हो
न
होइन,
त्यो त।
सन्तोषले गरेकै काम हो, हामीले देखेको पनि छ।
अँ हामीले देखेको छौँ, उसले गरेको देखेको छौँ।
हो।
ए काम हो त्यो,
ओ सेट।
अँ काम हो।
काम हो
होइन, कोदालो खन्ने त
के हो?
पास।
होइन, होइन छवटा कान
पास
मलाई त आइसकिसक्यो। के आयो भनेको, के आयो भनेको अघि?
पास भनेको त्यही डोका होला भन्दै।
होइन।
कत्या हँस्या यस्तो
ओ सेट, छवटा कान
कसरी छवटा कान हुन्छ हौ?
रियल कान क्या, रियल कान, कान पनि रियल, अर्को पनि रियल।
कानै हुन्छ नि क्या।
छिमेकी
सेट
भन न, पास देऊ न, के खतरा सोचेको यसलाई आउँदैन कि?
पास यार।
गोरु जोतेको क्या, गोरु जोतेको तिनवटा, एउटा गोरुको दुईवटा गोरुको एउटा मान्छेको छवटा कान भयो नि त, अनि तिनवटा पनि त्यो मान्छेको होला।
म यत्रो त दिमाग कहाँ पुग्छ त।
तनक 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 ताने तान्छ नि त गोरुले।
अनि तान्छ नि त। ओ सेट म्यान।
ए
ओ
ओ मलाई आइसकेको थियो यार गाइज।
उसलाई आउने रहेछ नि।
म गाउँ खाने कथा म खतरा।
अब लास्ट क्वेसन छ है त, यो समारिकालाई नै सोधौँ मैले। केटी मान्छेको विशेष गरी कुन ठाउँको कपाल घुम्रेको हुन्छ?
नाकको,
नाकको
कानको
कानमा कपाल छ अनि
छैन। ए कानमा हुँदैन, सरी।
यो यता होला नि।
ए मेरो त घुम्दैछ त, कताको कपाल यहाँ?
कुन ठाउँ? तपाईँले चेक गर्न सक्नुहुन्छ होइन?
ए
ए यो परेला
परेला त स्ट्रेट हुन्छ नि, घुम्रिएको हुन्छ कि?
घुम्रेको भनेको यस्तो।
कर्ली क्या यस्तै अरे।
अँ मलाई थाहा पाएँ।
सेट यो त
हातको
हातको त होइन,
केटी मान्छेको रे,
ओ सेट।
कहाँको हुन्छ र?
केटाको पनि हुन्छ। सन्तोष भाइको नि होला सायद। ल सन्तोष भाइलाई, सन्तोष भाइ एउटा एन्सर आउनु पर्यो,
केटी मान्छेको कुन ठाउँको होइन?
कसरी र
केटीको पनि केटाको पनि। सन्तोष भाइ चेक गर्दा हुन्छ।
टाउको खोला
कहाँ चेक गर्नु हौ,
टाउको होइन,
होइन,
कहाँ चेक गर्नु, कहाँ चेक गर्दा हुन्छ रे अब।
नआउने अँ।
पास हौ आएन।
केटा केटी सन्तोष भाइले भन्छ।
म चाहिँ के भन्नु, म त कपाल।
कहाँको कपाल? त्यही त, कहाँ
अब कहाँ
कपाल घुङ्रेको हुन्छ भन्दो रहेछ उसले। कुन ठाउँको रे क्या, कुन ठाउँको हुन्छ होला त यार?
भन्दैन दिपु सबै हेलो।
खोइ सेट
छ्याउ कहाँको भन्नु न, भन्नु न, नै भन्नु।
पास हो?
पास
पास।
पास होइन, मलाई आयो तर म भन्दिनँ यार।
पास भयो। अँ पास भन्छ के हो?
सेट होइन होस्, होइन मैले त दाहिने दिमाग धेरै चल्छ त्यही भएर।
ल ल ल ल, दिपूको एउटा एन्सर देऊ,
उसको दाहिने दिमागको एन्सर।
एउटा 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 जाऊ न त,
तिम्रो कताको दिमाग चल्यो अहिले? दाहिनेको चल्यो?
मेरो दुइटैको चलेको छैन, म
अँ म भन्दिनँ यार गाइज,
भन्न पायो त,
भन्नु न।
त्यो मलाई त्यो अब हो कि होइन, होइन हो कि
छ्या होइन,
भन न त।
होइन गाइज, पास पास यो एन्सर।
होइन अर्को के हो एन्सर सुन हतार।
अफ्रिकाको मान्छेको क्या, कुन ठाउँको भनेको छु नि त, अफ्रिकाको मान्छेहरूको सबैको कपाल प्रायः घुम्रेको हुन्छ नि त।
ए कुन ठाउँ?
ए कुन ठाउँ भन्नु, कुन कपाल भन्नु म
कुन ठाउँको भने नि त मैले, कुन ठाउँको मान्छेहरूको कपाल घुम्रेको
अँ
सेट
हुन्छ?
आम्मामा
ओ अफ्रिका।
अफ्रिका।
अफ्रिका हो के हो अफ्रिका?
ओके आएन मलाई पनि यार।
ओके, पाँचवटामा प्रायः कतिवटा, दुईवटा क्वेसन रहेको,
मैले कतिवटा मिलाएँ यार? मैले मिलाएँ होइन,
मैले मिलाइदिएँ।
मैले
मैले एउटा मिलाएँ नि गोरु।
उहाँले एउटा, उहाँले एउटा, उहाँले दुईवटा रह्यो।
ल खानै छ उसलाई।
सन्तोष बेबी यार तिमी यार, छ्या उसलाई खानै छ यार, उसले मिलाएन।
ए इन्टरभ्यूमा खानु हुँदैन? ए सरी।
सेट
ओके ल, अब भने चाहिँ हामी एक दुईवटा थोरै प्रश्न गर्छु होइन समारिकालाई। विशेष गरी अब तपाईँले एउटै मात्रै चोइस गर्नुपर्ने हुन्छ, म तपाईँलाई अप्सन दिन्छु, दुईवटामा एउटा है त। तपाईँको फेभरेट हिरो हुनुहुन्छ दुईजना, प्रदीप खड्का कि
प्रदीप खड्का सकियो।
सक्यो।
हो
मेरो पनि फेभरेट हो यार।
प्रदीप खड्का।
ओके
नेक्स्ट अनमोल केसी कि अहिलेको लेजेन्ड हिरो पल सर?
कि पल सर,
पल सर किन भनिदिनुहोस् न त थोरै उहाँको बारे।
अब पल दाईसँग हाम्रो कति
प्रदीप चाहिँ भन्नु परेन, अनि अहिले पल चाहिँ किन भन्नु पऱ्यो होइन?
धन्न पल दाई र प्रदीप दाईमा होइन, प्रदीप खड्काजी चाहिँ हाम्रो पहिलेदेखि नै फेभरेट हुनुहुन्थ्यो होइन। अनमोलजी र पल, अब पल दाईसँग चाहिँ धेरै काम भयो अनि अब चिनियो पनि, त्यही भएर पल दाई।
पल सर कस्तो हुनुहुन्छ पर्सनल भ्यू? तपाईँले त चिन्नु भएको छ, काम गर्नुभएको छ, उहाँको बारे कस्तो हुनुहुन्छ थोरै?
उहाँ फ्रेन्डली हुनुहुन्छ, राम्ररी बोल्नुहुन्छ अनि लाइक नभएको कुराहरू सिकाउनुहुन्छ सुटहरूमा। अरू त त्यस्तो केही छैन, त्यही सुटमा भेट हुने हो, त्यति राम्रो हुनुहुन्छ।
उहाँको पछिल्लो समय थोरै विवाद पनि चलिरहेको छ होइन, त्यो प्रसङ्गमा नगए तापनि अब तपाईँले काम गरिसक्नु भएको नाताले अहिले जुन किसिमको उहाँलाई आरोप लागिरहेको छ होइन, तपाईँले कतिको स्वीकार्न सक्नुहुन्छ यो विषयमा उहाँ?
हजुर होइन, अब स्वीकार्ने र नस्वीकार्ने भन्दा पनि उहाँ जे कुरा भयो यो त त्यो त पल दाई र उताको बिच भएको हो नि त। अब त्यसमा म थर्ड पर्सन म को हो र त्यस्तो बोल्नलाई? लाइक
होइन त जस्तो तपाईँले त सङ्गत गर्नुभयो, तपाईँले प्रोजेक्ट गर्नुभयो, काम गर्नुभयो नि त,
अब एक दुईचोटि भेट्दैमा अब त्यसरी होइन, यस्तो हुन्छ अब मान्छेहरूको दुई तिनचोटि भेट्दैमा कस्तो भन्ने थाहा हुँदैन नि त।
काम गरेको हिसाबले चाहिँ कस्तो सोच्नुहुन्छ भने
त्यही भएर म चाहिँ यो कुरामा पर्नै चाहन्न, किनभने जे कुरा भएको हो उहाँहरू बिच भएको उहाँहरू नै सुल्झाउनुहुन्छ, हामी थर्ड पर्सनले यो होला त्यो होला भनेर भन्न मिल्दैन क्या।
एकदम राइट। तपाईँले मुभी हेर्नुभयो कि भएन महेश पीडित गाँठो?
हजुर हेरेँ, राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो भनिदिनु? राम्रो लाग्यो। ओके, अब हामी अन्तिम अन्तिममा छौँ होइन, तिनजनाको भेटघाट भएको छ, सायद रमाइलो भयो होला आजको दिन होइन।
मलाई पनि सोध्नु न यार काण्डको बारेमा।
ल थोरै भनिदिनुहोस् न त, तपाईँ के भन्न चाहनुहुन्छ
म त भन्दिनँ, म त ज्यानजालो भन्दिनँ।
जोत्मा
ओ सेट, मलाई त्यस्तो लाग्छ त्यो कोही पनि थर्ड पर्सन नबोलिदिनु, कानुनले जति सबुत भेट्छ होइन, कानुन त्यही अनुसार जान्छ।
पछि फेरि केही तलमाथि भयो भने जिम्मेवार अडियन्स
हामीले कसै बिच बोल्ने हाम्रो अधिकार छैन। सो हामीले कसैलाई काहीँ केही गर पनि भनेको छैन होइन। कानुनले जे जे सबुत भेट्छ, कानुनले जस जसको विपरीतमा भेट्छ उसले सजाय पाउँछ होइन।
जे होस् निर्दोषले चाहिँ सजाय नपाओस् क्या,
सजाय नपाओस्
नपाओस्,
पाओस् त्यही
ए निर्दोषले
पाउनै नपरोस् होइन।
भन्न चाहन्छु।
सजाय नपाओस्,
जो दोषी छ त्यसलाई चाहिँ भक्कु सजाय पाओस्, जो निर्दोष छ त्यसलाई चाहिँ
तर कानुनले खोज्छ, अब कानुनले नभइकन हामीले बोल्नै मिल्दैन क्या त्यो विषयमा। मान्छेहरू कति धेरै बोलेको छन् नि त। सो कोही पनि नबोलिदिनु यो विषयमा। बिचरा एमसिसी नै दबियो क्या यो कुराले गर्दाखेरि चाहिँ है मान्छेहरूले
हो? Right right right,
सही हो नि
होइन,
absolutely right,
यार।
एमसिसी नै दबियो क्या बिचरा यार। प्लिज चस गर त
ल
चस्का
यार हो नि बिचरा।
ओ कत्रो एङ्ग्री भयो।
अनि मान्छेहरू चाहिँ यो पर्सनल मान्छेको पछि लाग्नाले होइन, यत्रो देशकै स्वाधीनतामाथि नै होइन आँच आउँदाखेरि पनि मान्छेहरू चुप लागेर बसे, किनकि ठुलो यता यो सानो कुरालाई पनि एकदम ठुलो भइसकेको थियो होइन। यो त हामीले कानुनलाई पो गर्न दिनुपर्छ त, हामी नै न्यायाधीश भएर होइन कुरा गर्ने होइन नि त, सक्नु नै हुन्छ नि होइन। देशको पक्षमा एमसिसीको विरुद्धमा के के भन्नुहोस्, के के गर्नुहोस् होइन। यो कुरालाई चाहिँ अलिकति मान्छेहरूले यो स्टप गरेकै राम्रो भन्छु है म चाहिँ है। कति लामो
त्यही
absolutely right. Okay, यहाँहरू तिनजनासँग रमाइलो कुराकानी भयो, छोटो कुराकानी भयो। यहाँको केमिस्ट्री सधैँभरि रमाइलो होस् होइन, यसरी नै फ्रेन्ड अझै बढ्दै जाओस्, मित्रता अझै कायम रहोस् भन्दै हामी तिनैजनालाई यो समयको लागि धन्यवाद भन्दै दिपुजी अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा चाहिँ अब त्यही हो, साथीहरूसँग भेट भयो अनि एकदम खुसी लाग्यो उहाँसँग भेटेर। उहाँसँग त फर्स्ट टाइम भेटा हो नि त, सो उहाँसँग भेटेर चाहिँ एकदम खुसी लाग्यो। सन्तोष र हामी त अब दाजुभाइ जस्तो भइहाल्यौँ, एनी टाइम हामी सँगै नै हुन्छौँ।
म पनि बहिनी जस्तो
अब
दिदी बहिनी।
बहिनी जस्तै साथी साथी भनौँ न, अब बहिनी भनौँ भने कति कुराहरू फेरि है यताउति के होला होइन। बहिनी भन्दाखेरि अलिक अब दाईसँग बोल्न अलिक अप्ठ्यारो हुन्छ नि, दाईलाई त सम्मान गरेर बोल्नुपर्छ यताउति होइन।
ए अँ
सो साथी भनेपछि चाहिँ सबै कुराहरू सेयर हुन्छ, that's why we are a friend होइन। अनि हामी त ऊ त दाजुभाइ जस्तै हो, ए सब कुरा चल्छ होइन। खाने पनि हामी एकै ठाउँमा खान्छौँ प्रायः। अनि अहिले त सर्टेन टाइममा अति बबाल क्लोज भयौँ क्या हामी चाहिँ। अनि मैले पनि उसलाई जतिखेर बोलाए पनि ऊ आउँछ, अनि म पनि अब उसले जतिखेर बोलाए अब चाहिँ आउँछ, हेर बाइक छ होइन,
हो,
ओ सेट, ओ
कुदाउन जान्दैन।
बाइकको प्रमोसन।
सेट।
ओके ओके, सन्तोष भाइ के भन्न चाहनुहुन्छ?
अब बाइक
हजुर, मलाई त एकदमै खुसी लाग्यो है।
धेरैले हेरिरहनु भएको छ।
दिपु एकदम फ्रेन्डली, मेरो खासै साथी छैन नि त काठमाडौँमा, कोही चिनेको छैन, त्यही भएर पनि अब दिपुले पनि बोलायो अनि एकदम के है, अनि फ्रेन्डली पनि रहेछ, त्यही भएर खुसी लाग्यो।
त्यही भएर मात्रै दिपूसँग बोलाए जस्तो भन्नु खोजेको।
फर्स्ट फ्रेन्ड होइन काठमाडौँको, राम्रै पाएँ जस्तो लाग्यो, एकदम सपोर्टिभ। अहिलेसम्म यस्तो सपोर्टहरू कसैले गराएको थिएन क्या, दिपुले एकदम is very supportive. त्यही भन्न चाहन्छु म।
ओके, अमारिकाजी अन्तिममा धेरैले हेर्नु भएको छ, धेरै फ्यान फलोवर्स हुनुहुन्छ तपाईँको, के भन्नुहुन्छ?
अहिलेसम्म माया गरिरहनु भएको छ, अझै माया गर्दै जानु होला। अनि आज मैले नयाँ साथीहरू पाएँ दुईजना, I'm so glad to have them होइन। अनि हाम्रो मित्रता सधैँ कायम रहोस् यसरी नै, र सबैजनालाई हामी तिनैजना माया गरिदिनु होला र यो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला हेरिसकेर।